नमस्कार सबैजनालाई, आज म अर्को नयाँ भिडियो सहित आइसकेको छु। आजको हाम्रो टपिक के छ भन्ने कुरा तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। र मैले भन्न पर्ने चाहे तपाईहरुले चाहिँ F3 visa renew गर्न चाहनुहुन्छ भने अब तपाईहरुले F3 visa कसरी रिन्यू गर्ने त भन्ने बारेमा भिडियो छ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र अहिलेसम्म हाम्रो स्नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला। र आउनुहोस् अब ढिला नगरी भिडियो सुरु गरौँ। अब सबैभन्दा फर्स्टमा त अब F3 visa भनेको कस्तो भिजा हो भन्ने बारेमा त तपाईहरुलाई थाहा छँदैछ। E74 भिजाको डिपेन्डेन्टमा हुनुहुन्छ भने तपाईहरुको भिजा चाहिँ F3 visa हुन्छ है त। र अब तपाईहरुले F3 visa चाहिँ 90 दिनको र 1 वर्षको पाउन सक्नुहुनेछ। अब 90 दिनको लागि त केही गर्नु परेन, तपाईहरुले 1 वर्षको भिजा लिएर F3 visa लिएर दक्षिण कोरियामा हुनुहुन्छ भने चाहिँ अब तपाईहरुले 1 वर्ष पछाडि फेरि रिन्यू गर्नुपर्ने हुन्छ। अब त्यो रिन्यू गर्नको लागि आवश्यक पर्ने डकुमेन्ट्सहरू के के छन् र कसरी आफैले रिन्यू गर्न सक्नुहुन्छ त भन्ने बारेमा आजको भिडियो छ। र यसको लागि चाहिँ तपाईहरुलाई हाई कोरियाको आइडी अनि तपाईको रुम कन्ट्याक्ट पेपर, तपाईको पासवर्ड र एलिन कार्ड यति मात्र भयो भने तपाईहरुले एप्लाई गर्न सक्नुहुनेछ है त। र आउनुहोस् अब कसरी गर्न सकिन्छ त भन्ने बारेमा हेरौँ। अब चाहिँ म तपाईहरुलाई ल्यापटपको स्क्रिनबाट देखाउँदैछु। र सबैभन्दा फर्स्टमा त तपाईहरु कुनै एउटा वेब ब्राउजरमा जानुहोला र वेब ब्राउजरमा गइसकेर hikorea.go.kr भनेर सर्च हान्न सक्नुहुनेछ। र हाई कोरियामा गइसके पछाडि तपाईहरुले यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ र त्यहाँ गएर सबैभन्दा फर्स्टमा चाहिँ तपाईहरुले लगइन गर्नुहोला। र यसको लागि एउटा मुख्य कुरा चाहिँ तपाईहरुले यो F3 visa renew गर्नको लागि मोबाइलबाट चाहिँ कुनै पनि हालतमा मिल्दैन। तपाईहरुसँग चाहिँ ल्यापटप अथवा ट्याब भएको हुनुपर्ने छ है त। ल्यापटप, कम्प्युटर अथवा ट्याब चाहिन्छ। मोबाइलबाट चाहिँ कुनै पनि तरिकाले तपाईहरुले रिन्यू गर्न सक्नु हुँदैन है त। र अब तपाईहरुले हाई कोरियामा गइसकेर तपाईहरुले आइडी पासवर्ड राखेर लगइन गर्नुहोला। लगइन गरिसके पछाडि तपाईहरुको इन्टरफेस यस्तो आउनेछ। र अब सबैभन्दा फर्स्टमा चाहिँ अब E74 visa apply गर्नको पनि सेम नै जस्तो प्रोसेस है त। अब तपाईहरु यहाँनिर मिनवन सिन्छङ भनेर यहाँ ओरेन्ज कलरमा देखाएको छ, यसमा जानुहोला र यहाँनिर सिन्छङ हागीमा जान सक्नुहुनेछ। सिन्छङ हागीमा गइसके पछाडि यस्तो इन्टरफेस आउनेछ। अब यहाँनिर देख्न सक्नुहुनेछ थोङरोक ओइगुकिन छेरु खिगान यन्जाङ हगा भनेर यहाँ थर्डमा देखाएको छ, यसमा जानुहोला। र यसमा गइसके पछाडि अब तपाईहरुलाई आवश्यक पर्ने कुराहरू के के छन् त भनेर यहाँ देखाएको छ। अब सबैभन्दा फर्स्टमा चाहिँ तपाईहरुलाई चाहिने कुराहरू मैले अघि नै भनिसकेँ। सिन्सङ सब भइहाल्यो। अनि यागन तो ओइगुकिन भनेको तपाईको पासवर्ड अथवा एलिन कार्ड चाहियो। अनि ओइगुकिन थुङरोकचुङ भनेको एलिन कार्ड नम्बर, छेरुची इब्जुङ सर्यु भनेको चाहिँ तपाईको कोठाको कन्ट्याक्ट पेपर है त। यो तीनवटा डकुमेन्ट चाहिँ चाहियो। यो माथिको चाहिँ सिन्सङ स चाहिँ नभए नि हुन्छ है, तपाईहरुलाई आवश्यक पर्दैन। र अब त्यस पछाडि तपाईहरुलाई लाग्ने सुसुर्यो भनेको रकम कति लाग्छ भन्दाखेरि 5 मान लाग्नेछ। 5 मान तिरेर चाहिँ तपाईहरुले एप्लाई गर्नुपर्ने हुन्छ है त। र यहाँ तलनिर भनेको छ अब तपाईहरुले एप्लाई गरिसके पछाडि चाहिँ त्यो सुसुर्यो भनेको तपाईले तिरेको पैसा चाहिँ फिर्ता पाउन सक्नुहुने छैन केही कारणवश रिजेक्ट भयो भने। र अर्को यहाँ भनेको छ सुसुर्यो नलाग्ने चाहिँ यो अर्जेन्टिनाको बच्चाहरू भनेको 14 वर्षभन्दा मुनिकोलाई कुनै पनि शुल्क लाग्दैन भनेको छ है त। यहाँनिर यति मात्र भनेको छ। र त्यस पछाडि थप तपाईहरुले बुझ्नको लागि यहाँ देखाएको कुराहरू हेर्न सक्नुहुनेछ। र तपाईहरुले कुन कुन डेटमा यो एप्लाई गर्न सक्नुहुन्छ भनेर छप्सु सिगान यहाँ देखाएको छ। तपाईहरुले फ्याङ्गिलको दिन चाहिँ बिहान 7 बजेदेखि बेलुका 10 बजेसम्म चाहिँ एप्लाई गर्न सक्नुहुनेछ भने शनिबार, आइतबार र खोङहोइल भनेको चाहिँ बिदाको, सार्वजनिक बिदाको दिनमा चाहिँ तपाईहरुले एप्लाई गर्न सक्नु हुँदैन है त। र अब यो बाहेक छोडेर तपाईहरु सर स्क्रोल डाउन गर्नुहोला र यहाँ तलनिर चेक लगाएर ठाउँमा जान सक्नुहुनेछ। अब ठाउँमा गइसके पछाडि तपाईहरुको यस्तो इन्टरफेस आउनेछ। अब यहाँ यसलाई पनि सर स्क्रोल डाउन गर्नुहोला, अरू केही गर्न परेन। यहाँनिर चेक लागेको छ भने चाहिँ तपाईहरुले यसलाई अनचेक गर्नुहोस् है। अलरेडी अटोमेटिकल्ली यहाँ अनचेकै भएर आइराखेको हुन्छ। यदि केही कारणवश यहाँनिर चेक छ भने चाहिँ यसलाई अनचेक गर्नुहोला र सिधै तपाईहरु ठाउँमा जान सक्नुहुनेछ। ठाउँमा गइसके पछाडि तपाईहरुको डिटेल्सहरू यहाँ देखाएको हुन्छ। अब यहाँ अरू केही गर्नु परेन, जस्ट तपाईहरुको यहाँनिर छनवा बन्हो भनेको ठाउँमा तपाईको फोन नम्बर राखिदिनु होला। र फोन नम्बर राखिसकेपछि अनि यहाँ तलनिर यो सायो भनेको छ नि, सिन्चङ सायो भनेको चाहिँ तपाईहरुले के कारणले एप्लाई गर्न चाहनु भएको हो त, त्यो कारण राखिदिन सक्नुहुनेछ। कारणमा जे राख्दा पनि हुन्छ है। अब यो सायुमा चाहिँ छेरु खिकानी अन्जाङ हगा मात्रै लेखिदिन नि सक्नुहुनेछ, अथवा छेरु खिगान अन्जाङ हागो सिफयो भनेर लेख्न नि सक्नुहुन्छ, अथवा छेरु खिगान अन्जाङ मात्रै जे लेख्दा पनि हुन्छ। यसमा केही नलेख्दा पनि फरक पर्दैन है। अब तपाईहरुले अरू केही गर्नु पर्दैन, थोरै तल जानु होला। अब तल गइसके पछाडि यहाँनिर चाहिँ तपाईहरुको एलिन कार्ड नम्बर राख्नुपर्ने हुन्छ। एलिन कार्ड नम्बर राखिदिनु होला यहाँ वैगुकिन थुङरोक बन्हो भनेको ठाउँमा, र तलपट्टि संम्यङ भनेको ठाउँमा तपाईहरुले आफ्नो नेम राख्नुहोस् है। एलिन कार्ड अनुसारको नेम राखिदिनु होला। यति दुईटा राख्नु होला र एलिन कार्ड अनुसार नेम राखिसके पछाडि यहाँनिर छङ्बो छोहैमा क्लिक गर्नुहोस् है। छङ्बो छोहैमा क्लिक गरिसके पछाडि अब तपाईँहरूको छङ्बो छोहैये सङ्खोङ हेसुम्निदा भन्छ। अब यसलाई वागिनमा थिचिदिनु होला र अरू केही गर्नु परेन। अब तपाईँहरूले सर तल यहाँनिर डकुमेन्ट्स अपलोड गर्नुपर्ने हुन्छ है त। अब यो डकुमेन्ट्समा चाहिँ अब तपाईँको पासपोर्ट, एलिन कार्डको र रुम कन्ट्याक्टको त्यो तिनवटा डकुमेन्ट राखिदिनु होला। र यो डकुमेन्ट राख्नको लागि यहाँनिर 2 नम्बरको चाहिँ छेरुची इप्चुङ सर्यु भनेको ठाउँमा तपाईँहरूले छुगा छुगा गरेर फाइल अपलोड गर्नु होला है त। यहाँ फर्स्टमा एउटा मात्रै आउँदैछ, यो फर्स्टमा चाहिँ तपाईँको एलिन कार्ड राख्नु होला, अनि त्यस पछाडि तपाईँको पासपोर्टको राखिदिनु जुगा गरेर, र अनि रुम कन्ट्याक्ट गर्नु, अनि अझै जुगा गर्न नि सक्नुहुनेछ। र यदि कारणवश तपाईँहरूले यो एप एड गरिसक्नुभयो, जुगा गरेर अर्को पनि एड गर्नुभयो र त्यसलाई डिलिट गर्नु पर्यो भने यहाँनिर साक्ष्यमा थिचिदिनु भयो भने डिलिट पनि गर्न सकिन्छ है त। र अब यति डकुमेन्ट्स राखिदिनु भयो अनि त्यस पछाडि स्क्रोल डाउन गरेर तल जानु होला। अब यहाँ तलपट्टि रेड कलरमा तपाईँहरूले फोटो चाहिँ 2 MB भन्दा ठुलो हुन हुँदैन र 95 KB भन्दा सानो हुन हुँदैन भनेर भनेको छ। र फोटो चाहिँ JPG, BMP, PNG, GIF, TIF, PDF जुनसुकै फाइलहरू अपलोड गर्न सक्नुहुनेछ है त भनेर भनेको छ। र त्यसैको तलपट्टि तपाईँको लागि अर्को रातो अक्षरमा भनेको छ। अब यसमा चाहिँ तपाईँहरूको डकुमेन्ट्सहरूमा नि इङ्ग्लिस बाहेक अरू, अब नेपाली ल्याङ्ग्वेज त यहाँ कोरियनले बुझ्ने कुरा भएन नि त। अब डकुमेन्ट्सहरूमा इङ्ग्लिस र कोरियन छ भने चाहिँ ओके, अब त्यो बाहेक अरू जुनसुकै देशको ल्याङ्ग्वेजहरू छ भने चाहिँ अब त्यो मान्ने नहुन पनि सक्नेछ भनेर भनेको छ। अब यसलाई अरू केही गर्नु परेन। त्यस पछाडि सिधा तपाईँहरू तल सिन्छङमा जानु होला। अब सिन्छङमा गइसके पछाडि तपाईँहरूलाई सिन्छङ हाँसिगे सुम्निका भनेर आउँछ, अनि वागिनमा थिचिदिनु होला। अब वागिनमा थिचिसके पछाडि अब तपाईँहरूको सिन्छङ हुन्छ र अब तपाईँहरूले पेमेन्ट गर्नुपर्ने अप्सन आउनेछ। अब पेमेन्ट गर्न चाहिँ तपाईँहरूले सिन्योङ कार्ड र खेचा इच्छे यो दुई तरिकाबाट पेमेन्ट गर्न सक्नुहुनेछ है त। र यो सिन्योङ कार्डबाट पेमेन्ट गर्न चाहिँ एकदमै सजिलो छ। त्यसको लागि चाहिँ तपाईँहरूलाई एउटा क्रेडिट कार्ड भएको हुनुपर्नेछ र यदि कारणवश तपाईँहरूसँग क्रेडिट कार्ड छैन भने चाहिँ खेचा इच्छे गरेर पेमेन्ट गर्न सक्नुहुनेछ है त। र यो क्रेडिट कार्डबाट पेमेन्ट गर्न चाहिँ एकदमै सजिलो छ। मैले अलरेडी E74 apply गर्ने बेलामा तपाईँहरूले यो सिन्योङ कार्डबाट कसरी पेमेन्ट गर्न सकिन्छ भन्ने सिकाइसकेको छु। यदि तपाईँहरूले सिन्योङ कार्डबाट पेमेन्ट गर्न चाहनुहुन्छ भने अहिले यहाँनिर त्यो भिडियो आएको छ, तपाईँहरूले E74 को पेमेन्ट मेथडको भिडियो हेर्न सक्नुहुनेछ। र अब मैले सिन्योङ कार्डको चाहिँ तपाईँहरूलाई जानकारी दिइसकेको छु। र यो खेचा इच्छेको चाहिँ अलिकति झन्झटिलो प्रोसेस पनि छ र धेरै जसोले तपाईँहरूलाई यो जानकारी पनि दिनुभएको छैन कि खेचा इच्छेबाट कसरी पेमेन्ट गर्न सकिन्छ त भन्ने बारेमा। त्यस कारणले चाहिँ मैले तपाईँहरूलाई खेचा इच्छेबाट पेमेन्ट गरेर देखाउँछु है त। अब यहाँनिर छन्जे थोङ्गैमा चेक लगाउनु होला र त्यस पछाडि ठाउँमा सिधै ठाउँमा जान सक्नुहुनेछ तपाईँहरू। अब ठाउँमा गइसके पछाडि उन्याङ खेचा इच्छेमा गर्नु अलरेडी चेक लागेको हुन्छ, फेरि ठाउँमा जानु होला र ओके गरिदिन सक्नुहुनेछ। अब ओके गरिसके पछाडि अब तपाईँहरूले खानफ्यान ख्याल्छे र थारुन ख्याल्छे भनेर आउँछ। अब यहाँनिर ख्याल्छे हागीमा जानु होला र ख्याल्छे हागीमा गइसके पछाडि पनि यहाँनिर यस्तो इन्टरफेस आउनेछ। अब सबैभन्दा फर्स्टमा इल्बान ख्याल्छे भनेर यहाँ बिचमा छ है। खानफ्यान ख्याल्छे होइन कि हामीले इल्बान ख्याल्छे गर्ने हो। यहाँनिर इल्बान ख्याल्छेमा थिचेर यहाँनिर छन्जे थोङ्गैमा चेक लगाएर ठाउँमा जान सक्नुहुनेछ है त। अब ठाउँमा गइसके पछाडि यस्तो इन्टरफेस आउनेछ। अब सबैभन्दा फर्स्टमा अरू केही गर्नु पर्दैन, यहाँनिर उनहेङ सन्थेक हेजुसेयो भनेको ठाउँमा चाहिँ तपाईँको कुन ब्याङ्क खातामा अकाउन्ट छ त्यो ब्याङ्क चुज गर्नु है। मेरो खियपमा छ, त्यस कारणले मैले यहाँ खियपमा चुज गरेँ। अनि खेचा बन्हो भनेको ठाउँमा तपाईँको खाता नम्बर राखिदिनु होला। अब तपाईँको खाता नम्बर टाइप नगरिकन यहीँबाट यसले।
दिए अनुसारको यहाँको नम्बरबाट खाता नम्बर राख्नुपर्ने हुन्छ र तपाईहरुले सिधै तपाईको खाता नम्बर राखिदिन सक्नुहुनेछ। यहाँनिर खेता बन्न सबै राखिसकेर यहाँनिर वागिनमा थिचिदिनु होला। वागिनमा थिचिसके पछाडि तपाईको खाता नम्बर एड हुन्छ यसमा। अब तपाईहरुले खाता नम्बर राखिसके पछाडि यहाँनिर खेचा फिमेल बन्हो भनेको छ नि, त्यो खेचा फिमेल बन्होमा तपाईको एटिएम कार्डको पिन नम्बर के तपाईहरुले पैसा निकाल्दा हान्ने पिन हुन्छ नि, 4 अङ्कको पिन, त्यो पिन नम्बरलाई यसमा राखिदिनु होला। अनि यहाँ तलनिर चाहिँ यो खेचा खुबुन भनेको ठाउँमा खेइनैमै छोडिदिनु। अनि त्यस पछाडि यहाँनिर इन्जुङस सन्थेक गर्नको लागि खोङदोङ इन्जुङस, खुम्यङ इन्जुङस र युते बन्हो छ। सबैभन्दा सजिलो भनेको युते बन्हो फोन नम्बरबाट हो, तपाईहरुले यो युते बन्होमा थिचिदिनु होला है त। त्यस पछाडि यहाँ तलनिर चाहिँ छुमिन थुङरोक बन्हो भनेको ठाउँमा चाहिँ तपाईको एलिन कार्ड नम्बर है, यहाँ आफ छिलछारी भनेको छ नि, अगाडिको 7वटा नम्बर, डेट अफ बर्थ पछाडिको जस्ट एउटा नम्बर मात्र राखे हुन्छ है, त्यो नम्बर राखिदिनु होला। र त्यस पछाडि तपाईहरु ख्याल्छेमा थिचिदिन सक्नुहुनेछ। अब यहाँनिर तपाईको संयम भनेको ठाउँमा तपाईको नेम राखिदिनु होला। अनि एलिन कार्ड नम्बर यहाँ आइराखेको छ। अब यहाँ तपाईहरुको स्मार्टफोन बन्हो भनेको ठाउँमा सबभन्दा फर्स्टमा चाहिँ यहाँ तपाईको सिम कार्ड नेटवर्क चुज गर्नु होला र सिम कार्ड चाहिँ अब केटी, एसकेटी र एलजी मध्ये कुन चाहिँ हो त्यसको चुज गर्नु होला। र तपाईहरुले यो केटीको पनि आल्तुलमा चुज गर्नुहोस् है, डाइरेक्ट केटी चुज नगरी आल्तुलमा चुज गर्नु। अनि यता छेउमा रहेको फोन नम्बर भनेर हान्नु भनेको ठाउँमा तपाईको फोन नम्बर राखिदिनु होला। र फोन नम्बर राखिसकेर एसएमएस इन्जुङ योछङ भनेर यहाँ तल देखाएको छ, यो एसएमएस इन्जुङ योछङमा थिच्नु होला। अब एसएमएस इन्जुङ योछङमा थिच्नु भयो भने तपाईको फोन नम्बरमा कोड आउनेछ, 6 अङ्कको कोड, अनि त्यो कोडलाई यसमा राख्नुपर्ने हुन्छ। तपाईहरुले इन्जुङमा थिचिसके पछाडि अर्को इन्टरफेस आउँछ, त्यसलाई थात्गी गरिदिनु होला र एकैछिन वेट गर्नुभयो भने तपाईको फोन नम्बरमा 6 अङ्कको कोड नम्बर आउनेछ, त्यो कोड नम्बरलाई यहाँनिर इन्जुङ बन्हो भनेको ठाउँमा राखिदिनु होला। र त्यो राखिसके पछाडि अब तपाईहरुले यहाँ ठाउँमा जान सक्नुहुनेछ। तलनिर ठाउँ भनेर आउनेछ, सिधा तपाईहरु यो ठाउँमा जानुहोला। अब ठाउँमा गइसके पछाडि अब तपाईहरुको सबै कार्डहरूको प्रोसेस कम्प्लिट भयो है। एसएमएस इन्जुङ वान रे थेस सुम्निदा भनेर नि आयो, त्यसलाई थात्गी गरिदिनु होला। अब एसएमएस इन्जुङ यो छङ भइसके पछाडि फेरि एआरएस इन्जुङ यो छङ गर्नुपर्ने हुन्छ है। अब यो एआरएस इन्जुङ यो छङ भनेको चाहिँ तपाईँको फोन नम्बरमा कल आउनेछ, अब त्यसलाई पनि यहाँ ठाउँमा जानु होला। ठाउँमा गइसके पछाडि तपाईँको कन्ट्याक्ट नम्बरमा कल आउनेछ, अनि त्यो पनि इन्जुङ यो छङ हुन्छ। अनि फेरि कल आइसकेर तपाईँहरूले फोन उठाइदिनु भयो भने त्यहाँ नम्बर आउनेछ, त्यो अटोमेटिकल्ली भइहाल्छ है। अनि तपाईँहरू ठाउँमा जानुहोला। ठाउँमा गइसके पछाडि अब तपाईँहरूको अलमोस्ट कम्प्लिट भइसक्यो, अब ख्याल्छे मात्र गरिदिए हुन्छ है त। अब ठाउँमा जानुहोला। ठाउँमा गइसके पछाडि यस्तो इन्टरफेस आउनेछ। अब यहाँ चाहिँ तपाईँहरूको नेम र जिमेल आइडी देखाएको हुन्छ। त्यस पछाडि अरू केही गर्नु पर्दैन, सबै कम्प्लिट भएको छ। यहाँ तलनिर ख्याल्छे भनेको ठाउँमा यो रातो अक्षरमा ख्याल्छे भनेर आएको छ, यो ख्याल्छेमा थिचिदिनु होला। ख्याल्छेमा थिचिसके पछाडि अब तपाईँहरूको ख्याल्छे भइसक्यो है त। अब यसरी डाइरेक्ट ब्याङ्कबाट पेमेन्ट भयो भनेर ख्याल्छे सङ्खोङ भनेर देखाएको छ। ओमानन मेरो यहाँबाट काटिसक्यो है त। अब तपाईँहरूले यहाँनिर सिधै वागिनमा थिचिदिनु होला। वागिनमा थिचिसके पछाडि अब तपाईँहरूको एप्लाई भएको डेट कहिले हो त्यो देखाउँछ है त। चाहिँ तपाईँहरूको कम्प्लिट भयो है त। अब यो के के भयो त भनेर हेर्नको लागि यहाँ फर्स्टमा माई पेजीमा जानु होला। माई पेजीमा गइसकेर त्यस पछाडि यहाँ थर्ड नम्बरमा छ छन्जा मिनवान ह्यनह्वाङ भनेको ठाउँमा जान सक्नुहुनेछ। छन्जा मिनह्वान ह्याङह्वाङमा जानुभयो भने अब तपाईँहरूले एप्लाई गरेको डेट अनि पेमेन्ट मेथडहरू कुन इमिग्रेसनबाट एप्लाई गरेको हो त्यो सबै डिटेल्सहरू देखाउँछ। र अब तपाईँहरूले एप्लाई गरेको लगभग एक हप्ता जतिमा, एकदमै ढिलो भनेको एक हप्ता हो, नत्र भने 4-5 दिनमा पनि तपाईँहरूको हगा हुन्छ है त। र हगा भइसके पछाडि अहिले चाहिँ यहाँ सिङसङ देखाएको छ, मेरो इन्टरफेस देख्न सक्नुहुनेछ। अब मेरो हगा भइसक्यो, अहिले एप्लाई गरेर मैले यो भिडियो बनाउँदासम्म हगा पनि भइसक्यो। हगा भइसके पछाडि यसरी हगा भनेर देखाउँछ। र अब तपाईँहरूले पनि एप्लाई गर्न चाहनुहुन्छ भने सम्पूर्ण प्रोसेसहरू यही नै हो। र अब यो भिडियो हेर्नुभयो भने चाहिँ तपाईँहरूले यसको बारेमा सम्पूर्ण जानकारीहरू पाउन सक्नुहुनेछ है त। र यो भिडियो हेर्दा पनि तपाईँहरूले एप्लाई गर्न सक्नु भएन, यदि तपाईँहरूसँग ल्यापटप कम्प्युटरहरू नभएको कारणले एप्लाई गर्न सक्नु भएन भने मलाई डाइरेक्ट म्यासेज गर्न पनि सक्नुहुनेछ, अथवा नेप डिसी मेरो फेसबुक पेज छ, त्यसमा म्यासेज गर्न पनि सक्नुहुनेछ। नत्र भने यहाँ तलनिर मेरो फेसबुक, टिकटक, इन्स्टाग्राम सबै डिटेल्सहरू पनि यहाँ आइरहेको छ। तपाईँहरूले अथवा तपाईँहरूले डिस्क्रिप्सनमा पनि मेरो डिटेल्सहरू पाउन सक्नुहुनेछ है त। र यो भिडियो हेर्नुभयो भने लाग्छ तपाईँहरू आफैले नै एप्लाई गर्न सक्नुहुन्छ होला। र डकुमेन्ट्स बनाउँदा चाहिँ 2 एमबी भन्दा तलको डकुमेन्ट्स बनाउनु होला है त। र 2 एमबी भन्दा माथिको भयो भने चाहिँ तपाईँहरूले त्यो डकुमेन्ट राख्न सक्नु हुँदैन। हस् त, हाम्रो आजको भिडियो यति नै थियो र थप यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला र तपाईँहरूको साथीहरूलाई भिडियो सेयर गर्न भने नबिर्सिनु होला। हस् त, धन्यवाद।